हामी कुलमान घिसिङ आउनुपर्छ, बालेन शाह, रवि चाहिँ लामिछाने जस्ता मान्छेहरू आउनुपर्छ।
यो राज्य सत्ता गृहमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीको नियतमा चाहिँ खराबी छ भन्ने कुरा कहाँबाट प्रमाणित भयो भने उहाँलाई शुक्रबार बेलुका समातियो, शनिबार बिदा थियो, आइतबार बिदा थियो, होइन?
भन्ने कुरा हो। अदालतको पक्राउ पूर्जी नआउन्जेल आएकै थिएन।
अदालती प्रक्रिया जबकि भोलि सोमबार सुरु हुन्छ भने उहाँलाई आज आइतबार बेलुका समाते पनि हुने नै शुक्रबार समातिया छ। भने नियतै खराब छ, यो सरकारको नियत खराब छ भन्ने कुरा यहाँबाट देखियो।
दर्शकबिन, आज पनि माइती घरमा देख्न सक्नुहुन्छ रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको पक्षमा धेरैजना जनताहरू ओर्लिएर आउनु भएको छ। काम गर्ने मान्छेलाई यो सरकारले दुःख दिएको भन्दै यतिखेर जनताहरू सरकार विरुद्ध नाराबाजी सँगसँगै रिस पोखिराख्नु भएको छ। जसरी कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाइयो र बालेन शाहलाई स्वतन्त्रै भएको कारणले गर्दा यो सरकारले असहयोग गरेको र रवि लामिछानेलाई जसरी पक्राउ गरेर लग्यो त्यो न्यायपूर्ण नभएको भन्दा यतिखेर जनताहरू सडकमा ओर्लिएर यतिखेर सरकार विरुद्ध नाराबाजी सँगसँगै सरकार विरुद्ध बोलिराख्नु भएको छ। तपाईहरुलाई पनि पछिल्लो समय जुन घटनाहरू भइरहेको छ, शिक्षक डाक्टरदेखि लिएर धेरै जनताहरू यतिखेर सरकार विरुद्ध लागिराख्नु भएको छ। यो विषय, यो सन्दर्भ सँगसँगै यो अवस्था देखिराख्दाखेरि तपाईहरु के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला भन्दै यहाँ माइतीघर मण्डलामा आउनुभएका जनताहरू पछिल्लो घटनाक्रमहरूलाई लिएर उहाँहरू के भन्नुहुन्छ, उहाँहरूसँग विस्तृतमा कुराकानी गर्नेछौँ। हामीसँग रहेर पुरा भिडियो हेर्दै जानुहोला।
नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ।
लोकतन्त्र ल्याउने त हामी जस्तो युवाहरूले जुन 10 वर्ष जनयुद्ध लडेर लोकतन्त्र ल्यायो नि, कयौँ साथीहरूलाई हामीले आफैले दाह संस्कार गरेर आयौँ। आज यही दिन देख्नको लागि हो माननीय केपी ओलीज्यू।
पुरै सेटिङमा पुरै चाहिँ तपाईँ योजनाबद्ध ढङ्गले राम्रो कर्मचारीलाई यो सरकारले हटाएको छ। यो सरकारको चाहिँ तपाईँको आफ्ना मान्छेहरू राख्ने अनि वर्षाको निम्ति त्यो सेटिङ मिलाएको जस्तो चाहिँ जनताले बुझिराखेको छ। त्यत्रो अर्बौँ घाटामा गएको विद्युत प्राधिकरणलाई कसले चाहिँ तपाईँको माथि उठायो त?
कुलमान घिसिङ जस्तो, हर्क साम्पाङ जस्तो मान्छे यो देशको प्रधानमन्त्री, राष्ट्रपति हुनुपर्छ।
हिजोको कुरालाई नहेरिकन कसले के भन्यो भन्नेतर्फ लाग्यौँ भने त तपाईँ हामी पनि त बेकुफ भयौँ नि। एउटा अफिसमा भालेले भनेको कुरा पनि राम्रो छ भने मान्न नसक्ने भन्ने कुराहरू हुन्छ।
काङ्ग्रेसमा सबै कार्यकर्ता झोले छैन, एमालेमा पनि सबै कार्यकर्ता झोले छैन। ती राम्रा कार्यकर्ताले पनि यो केपी ओलीलाई आफ्नो मानेको छैन र पत्रकार समेत पनि सुरक्षित छैन भनेपछि अब अरू को सुरक्षित होला त ल भन्नुहोस् त। काङ्ग्रेसमा सबै कार्यकर्ता झोले छैन, एमालेमा पनि सबै कार्यकर्ता झोले छैन। ती राम्रा कार्यकर्ताले पनि यो केपी ओलीलाई आफ्नो मानेको छैन अहिले, बुझ्नु भएन?
भनेपछि तपाईँ घर जाने बेला अहिले ठोक्छन् भनेर डराउनु भयो,
होइन, ती राम्रा कार्यकर्ताले पनि केपी ओलीलाई मानेको छैन, त्यो राम्रा कार्यकर्ताले पनि कुलमान घिसिङलाई समर्थन गरिरहेछ, होइन?
कि तपाईँ गणतन्त्र कि राजाराम
राम्रो कुरा हो।
हजुर,
अस्ति मात्र रवि लामिछानेलाई चाहिँ जसरी पुलिसले एउटा प्रश्न गरे, तिम्रो अन्तिम इच्छा के हो भनेर जसरी सोध्दै गर्दाखेरि यसको सन्देश के हुन्छ, के
पूर्व गृहमन्त्री भइसकेका मान्छेलाई त्यस्तो भन्न मिल्छ?
हेर्नुहोस्, एउटा कुरा यस्तो छ,
यसको चाहिँ हुन्छ नि,
रवि लामिछानेजी दोषी हो होइन अदालतले निर्णय गर्ने कुरा हो, हामीले होइन,
गर्ला, तर प्रहरीको अधिकारीले त्यो भन्न मिल्छ?
त्यो भन्न उचित छ कि छैन भन्ने कुरा हो।
हामीले होइन। तर सुन्नुहोस्, यो राज्य सत्ता गृहमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीको नियतमा चाहिँ खराबी छ भन्ने कुरा कहाँबाट प्रमाणित भयो भने उहाँलाई शुक्रबार बेलुका समातियो, शनिबार बिदा थियो, आइतबार बिदा थियो, होइन?
अदालतको पक्राउ पूर्जी नआउन्जेल आएकै थिएन।
अदालती प्रक्रिया जबकि भोलि सोमबार सुरु हुन्छ भने उहाँलाई आज आइतबार बेलुका समाते पनि हुने नै शुक्रबार समातिया छ। भने नियतै खराब छ, यो सरकारको नियत खराब छ भन्ने कुरा यहाँबाट देखियो। मैले रवि लामिछाने सही या गलत, दोषी निर्दोषी भनिनँ है,
तपाईँ आफै गणतन्त्रवादी अनि गणतन्त्रवादी नेताकै विरोध
पक्राउ पूर्जी चाहिँ
होइन।
गर्ने
घरमै लेखिएको छ भन्ने पनि आएको छ।
यो गणतन्त्रलाई नराम्रो भनेर भन्न जनतालाई बाध्य पार्ने अथवा अहिले जुन राजा चाहियो भन्ने जुन किसिमको आवाज उठाउन लगाउने यही गणतन्त्रभित्रका यस्ता फटा भ्रष्टाचारी नेताहरूले गरेर हो।
को हुन् फटा? ती फटाहरूलाई आज भनिदिनुहोस् ल, खुलस्त भन्नुहोस्। तपाईँ त खुलस्त भन्ने मान्छे हो, युवा हो, सुशासनको पक्षमा हो, नामै दिनुहोस् ल, 1 2 3 4 5 भन्नुहोस्।
स्पष्ट छ नि, स्पष्ट छ नि, छैन? हेर्नुहोस्, जसले गोली चलायो, जसले निहट्टा होइन, एउटा श्रमजीवी होइन, गाडी बनाएको ग्यारेजमा गएर सबिन महर्जनलाई गोली चलायो, जसले आदेश दियो ती सब गृहमन्त्री होइन र?
को त्यो आदेश दिने?
कसले आदेश दियो?
रमेश लेखक त्यसो भने
गृहमन्त्रीले आदेश नगरिकन गोली चलाएको भए त कारवाही हुनुपर्ने। सुनेको छैनौँ हामीले, सुनेको छौँ त। र सुन्नुहोस् है, त्यसैले आन्दोलनहरूमा प्रहरी खटाउँदै गर्दाखेरि जसलाई बन्दुक दिइन्छ कमसेकम सके सबै प्रहरीको, नसके त्यो बन्दुक समात्ने प्रहरीको चाहिँ स्वास्थ्य परीक्षण हुनुपर्छ है। सुन्तला चोर समातिने, भ्रष्टाचारी फटाएर तपाईँले भन्नुभयो जस्तो यो नसमातिनु होइन, यसबाटै प्रष्ट हुन्छ यो सरकारको नियत र नेपालमा यो राज्य सत्ताको नियत कस्तो व्यक्तिहरू छ।
भनेपछि राज्यबाट परिचालित व्यक्तिले चलाएका हुन् तिनीहरू?
हुनसक्छ। अब त्यो के त भन्दा तपाईँ पत्रकार मित्रहरूले पनि यसो खोजी पत्रकारिता गर्नु पर्यो होइन, खोजी पत्रकारिता गर्नुहोस् होइन।
तपाईँले भन्नु खोजेको कुरा त्यही हो।
तपाईँहरू पनि राज्यको हो, अघोषित चौथो अङ्ग हो नि त होइन, कार्यपालिका न्यायपालिका व्यवस्थापिका पछिको हो। पत्रकारलाई इम्पोर्टेन्ट दिएको कारण यो हो नि। तपाईँ पत्रकारहरूले पनि आफ्नो भूमिका होइन चाहिने देखाउन सक्नु पर्यो। यसमा खोजी पत्रकारिता गर्नुहोस्, के हो कसो हो होइन गर्नुहोस्, तर एउटा के सल्लाह दिन्छ, सुरक्षित भएर गर्नुहोस् है। तपाईँको ज्यान पनि महत्त्वपूर्ण छ, तपाईँ पनि महत्त्वपूर्ण छ। सुरेश होइन रजक जसरी फेरि त्यो पर्ला भन्ने मलाई पत्रकारहरूको पनि पिर छ क्या। किन भन्दाखेरि जुन किसिमले सुरेश रजकको रहस्यमय मृत्यु भएको छ नि,
सुरज रजकको चाहिँ तपाईँको क्यामेरा पनि भेटेको छैन, मोबाइल पनि भेटेको छैन।
रहस्यमय होइन, रहस्यमय मृत्यु भएको छ होइन, त्यो छानबिन गर्नुपर्छ, समयले निकाल्न पनि होइन। र पत्रकार समेत पनि सुरक्षित छैन भनेपछि अब अरू को सुरक्षित होला त ल भन्नुहोस् त, यो देशमा होइन सुरक्षित छैन। त्यसैले नै हामी यहाँ बाध्य भएर आउनु पर्यो क्या, यो कुलमान घिसिङको मामले आउनु पर्यो। अदालतमा विचाराधीन भए पनि यहाँ होइन जनताले पनि आवाज राख्नुपर्छ है, हामी जस्तो होइन अभियन्ताले पनि आवाज राख्नुपर्छ भनेर आएको कारणै यही हो।
तपाईलाई के लाग्छ, कुलमान घिसिङको 3 महिना आफ्नो स्वत अवकाश हुँदाहुँदै सरकारले अपमानजनक रूपमा निकाल्यो भन्ने कुरा छ। सम्मान गरेर निकाल्नुपर्ने अथवा सम्मान गरेर विदाई गर्नुपर्ने व्यक्ति किन अपमानित हुनुभयो?
यो सरकार र यो हाम्रो अहिलेको जुन यो ठुलो दुई राजनीतिक दलहरूले जुन अहिले बल मिचाइपूर्वक आफू शासनमा रहेर अरू साना दलहरूलाई चाहिँ जुन पाखा लगाएर यो जुन रातारात कुनै एउटा बिचौलियाको घरमा चाहिँ साँठगाँठ गरेर चाहिँ एउटा बदनियतपूर्वक उहाँहरूले यो जुन चाहिँ सरकार बनाउनु भयो र त्यसै को सिलसिलामा उहाँहरूले राम्रा राम्रा मान्छेहरूलाई छानी छानी फाल्नुभयो। अरूलाई प्रतिशोधपूर्ण तरिकाले चाहिँ जेल हाल्नेदेखि लिएर विभिन्न अहिले रवि लामिछानेदेखि लिएर बालेन शाहलाई खेदा खेदै छ, रवि लामिछानेलाई जेल पटक पटक यिनीहरूले के नै गर्न सक्छ र हामीभन्दा धेरै सानो हो यिनीहरू भनेर एकदमै धेरै चाहिँ सबै हामी जस्तो एउटा स्वतः स्फूर्त चाहिँ राज्यमा केही देख्न चाहेको हामी जस्तो एउटा चाहिँ विगत लामो समय अगाडिलाई हेर्ने भने हामीले धेरै ठुलो त्याग योगदान गरेर आएको छौँ।
कुलमान घिसिङ भनेको कुलमान घिसिङ कुनै प्रधानमन्त्री होइन, उप प्रधानमन्त्री होइन, नेता होइन, कुनै सांसद होइन, उहाँ एउटा राष्ट्रसेवक कर्मचारी हो।
होइन,
सिङ्गो सरकार उहाँको पछाडि लाग्नुको पछाडि कारण के छ त्यो बताउनुहोस् ठ्याक्कै।
कारण उहाँहरूलाई चाहिँ अब वर्षौँदेखि नेपाली जनतालाई अन्धकारमा राखेर जुन इन्भर्टर र ब्याट्री बेचेर उहाँहरूले चुनावी खर्च उठाउनु भयो र लोकतन्त्र ल्याउने त हामी जस्तो युवाहरूले जुन 10 वर्ष जनयुद्ध लडेर लोकतन्त्र ल्यायो नि, कैयौँ साथीहरूलाई हामीले आफैले दाह संस्कार गरेर आयौँ। आज यही दिन देख्नको लागि हो माननीय केपी ओलीज्यू, म चाहिँ 10 वर्ष सशस्त्र द्वन्द्वमा बन्दुक बोकेर आएको एउटा लडाको हो। हामी जस्तो पछिको भाइ बहिनीहरूले हामीले जस्तो सामन्तवादको राजाको रैती भएर दास बनेर चाहिँ बस्न नपरोस् भनेर हामीले मार्ग प्रशस्त गरेर आयौँ र आज नेपाली जनताले एउटा परिवर्तन, एउटा चाहिँ दुखी पीडित किसानहरूले एउटा केही राहतको महसुस गर्दै गर्दा जसरी यो बिचौलियाहरूको रातारात चाहिँ जुन सरकार बन्यो नि सर, यो रातारात यो बनेको यिनीहरूको जग र जरा दुवै हल्लिसकेको छ, तर पनि यिनीहरूको बल मिचाइ जुन
तर तपाईँ 10 वर्ष सशस्त्र आन्दोलन गरेको मान्छे, आफै बन्दुक बोकेर यो देशको परिवर्तनको खातिर हिँड्नु भएको मान्छे हो।
हजुर हजुर
तर अहिले फेरि अवस्था बदल्नुको लागि व्यवस्थै बदल्नुपर्छ भन्ने आवाज उठेको बेलामा के भन्नुहुन्छ?
तन्त्र दुवै ठिक छ, राजतन्त्र पनि ठिक हो, लोकतन्त्र पनि ठिक हो, तर त्यसलाई ह्यान्डलिङ गर्ने मान्छे सही हुनु पर्यो। आफूले यात्रा जुन चालकले चाहिँ जुन ड्राइभ जता जसरी गर्दै गयो त्यसरी हुने हो। संसारमा थुप्रै राजतन्त्र भएको मुलुक पनि छन्, असाध्यै राम्रो, कहाँ कहाँ स्वर्ग भएको छ देश, र गणतन्त्र पनि राम्रो हो, तर दुवै तन्त्रलाई चलाउने मान्छेको मानसिकता र उसको चाहिँ मन मस्तिष्कमा चाहिँ उसले कुनै पनि स्वार्थ हुनु हुँदैन भन्ने हाम्रो ऊ हो। र यसैको लागि हामीले चाहिँ यो चाहिँ आज आन्दोलनमा हामीले त्यही आवाज उठाउन आयौँ र राम्रा मान्छेहरूलाई
एउटा के छ भने पुराना पात झरेपछि पछि मात्रै नयाँ पालुवा आउँछ होइन, भत्किएपछि मात्रै नयाँ सिर्जना हुन्छ। कतै कुलमान घिसिङलाई यसरी अपमानित गरेर निकाल्नुको पछाडि कतै कुलमान घिसिङ भोलि यो देशको प्रधानमन्त्री भएर अझै राम्रो सुनौलो समय आउने त होइन।
यही अपेक्षा देख्नकै लागि हामीले पटक पटक हामीले भाटा खाएको छौँ। हामीले चाहिँ विभिन्न तनाव झेलेर विभिन्न हाम्रो घरको चाहिँ धेरै कामहरू माया मारेर थाँती राखेर हामी कुलमान घिसिङ आउनुपर्छ, बालेन शाह, रवि चाहिँ लामिछाने जस्ता मान्छेहरू आउनुपर्छ होइन। रवि लामिछाने त अब एउटा अनुसन्धानको दायरामा हुनुहुन्छ, उहाँलाई प्रतिशोध भइराखेको छ कि त क्लियर कुरा होस्। र कुलमान घिसिङ जस्तो, हर्क साम्पाङ जस्तो मान्छे यो देशको प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ, तब मात्र देश बन्छ। काङ्ग्रेस र एमाले 2007 सालदेखि नेतृत्व गरेर आए पनि जनताले उहाँहरूलाई कुनै पनि हालतमा स्वीकार्न सक्दैन। यो चाहिँ गरिब जनतालाई हामी जस्तो एउटा चाहिँ अति सीमान्तकृत समुदायलाई मासु र रक्सी खुवाएको भरमा उहाँहरूले चुनाव जित्दै आउनु भएको त यो तथ्य चाहिँ जुन वाइट बडी काण्ड, ओम्नी, त्यस पछाडि अब विद्युत बक्यौदादेखि लिएर चाहिँ उहाँहरूले विभिन्न चाहिँ गलत कार्यले चाहिँ जुन पैसा आफ्नो कुम्ल्याएर त्यही पैसा चाहिँ नेपालभरि फिजाएर जुन अशिक्षित, पीडित र अल्पसङ्ख्यक सीमान्तकृत समुदायलाई चुनावमा रक्सी र मासु खुवाएर केपी र शेरबहादुर देउवाले जुन चुनाव जित्नु भएको छ, अब उहाँको सपना
अब कुलमान घिसिङले न्याय पाउने सम्भावना कति छ? यदि पाउनु भएन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ यति बताइदिनुहोस्।
अब आन्दोलन राजावादीहरूको पनि आन्दोलन धेरै नै उत्कर्षमा पुगिसकेको छ। रासोपा त्यत्तिकै आक्रान्त छ, बालेन शाहलाई लखेटेको लखेटै छ। अब सबै शक्तिहरू एकजुट भयो भने यो सरकारलाई दाँडा कटाउन उहाँकै भाषामा उहाँलाई नै डिबेट गरे भन्नुपर्दा।
भने यो कुलमान घिसिङलाई निकाल्नुको पछाडि कारण के हो फ्याट्टै भनिदिनुहोस् त।
यो चाहिँ उनीहरूको चलखेल छ। राम्रो काम गरिरहेको मान्छेलाई निकाल्नुको पछाडि के होला?
तर कुलमान घिसिङले बक्यौता उठाउन सक्नु भएन, उद्योगमा लाइन काट्नुभयो, सर्वसाधारणलाई चाहिँ लाइन जोडिदिएर चाहिँ सेन्टिमेन्ट लिनुभयो, तर चाहिँ उद्योगमा चाहिँ उहाँले चाहिँ लाइन काटिदिएर आर्थिक समृद्धिमा पनि घोटाला भयो, घाटा भयो भन्ने कुरा आएको छ।
होइन, त्यो त
यो के हो?
होइन, उहाँहरूले एकतर्फी रूपमा आरोप लगाउने भन्ने एउटा कुरा होला, तर बहसमा आउनु पर्यो नि त, रेकर्ड हेर्नु पर्यो। रेकर्ड हेर्ने कुरा हो। यहाँ कसले के आरोप लगायो भन्दा पनि चाहिँ तपाईँको त्यत्रो अर्बौँ घाटामा गएको विद्युत प्राधिकरणलाई कसले चाहिँ तपाईँको माथि उठायो त? हिजोको कुरालाई नहेरिकन कसले के भन्यो भन्नेतर्फ लाग्यौँ भने त तपाईँ हामी पनि त बेकुफ भयौँ नि।
तर यस्तो छ नि सर, उहाँलाई के भनिरहेको छ भने एउटा चेन अफ कमान्ड हुन्छ नि एउटा अफिसको, उहाँले चाहिँ नेताहरूको अथवा आफूभन्दा अप्पर लेभलको मान्छेको कुरा सुन्नु भएन, आफ्नो मनमानी गर्नुभयो भन्ने कुरा छ।
त्यस्तो होइन, एउटा अफिसमा भालेले भनेको कुरा पनि राम्रो छ भने मान्न नसक्ने भन्ने कुराहरू हुन्छ।
अब सकिन लाग्छ, जानु।
सक्यो। एउटा अफिसमा होइन, एउटा अफिसमा नि चाहिँ हरेक मान्छेको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, एउटा गार्डको पनि उत्तिकै महत्त्व भूमिका हुन्छ, होइन?
यो त खास कारण।
अब कुलमान घिसिङले के मान्नु भएन त? त्यो मान्दाखेरि गलत हुन्छ अथवा त्यो घाटामा जान्छ विद्युत प्राधिकरण भन्ने मान्ने कुरा हुनुहुन्छ? हाकिम भयो भन्दा
भनेपछि कुलमान घिसिङले उहाँहरूलाई चाहिँ नटेर्नु भएको हो कि अथवा उहाँले भनेको उचित नभएर नमान्नु भयो होला?
होइन, पुरै टेर्नु भएको होइन। विद्युत प्राधिकरणलाई जब नाफामा लानुभयो, देशलाई घाटाबाट चाहिँ उठाउनु भयो भने त्यही होइन प्रमाण अथवा त्यही होइन समृद्धि। हामीले कसले कुन हाकिमले के बोल्यो भन्नेतिर होइन, जनतालाई न्याय मिल्यो कि मिलेन, देशलाई माथि उठायो कि उठाएन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ कुन मान्छेले के भन्यो होइन नि त, त्यतातिर लाग्यो भने त हामी जस्तो सचेत नेपालीले फेरि हामी पनि त पागलै भयौँ। त्यस्तो होइन, त्यो त आरोप लगाउने त्यस्ता खालका जुन धुर्त मान्छेहरू हुन्छन् नि, तिनीहरूले आरोप लगाएको मात्रै हो।
भनेपछि अब कुलमान घिसिङको ठाउँमा अर्को एकजना आइसक्नु भएको छ कार्यकारी निर्देशकमा, होइन? अब के छ त फेरि यो देशले फेरि त्यही अन्धकार बेहोर्छ भन्ने डर छ तपाईँहरूलाई?
अहिले बेला बेलामा लाइन गइरहेको छ। अब यसको सङ्केत के हो?
जिस्काइराखेको हो त्यो।
जिस्काइरहेको अवस्था छ। त्यो चाहिँ तपाईँको यताबाट विद्युत अन्त लगेर बिक्री गरेर चाहिँ तपाईँ उनीहरूले कुनै घोटाला गर्न खोजेको हो कि? यो त बेला बेलामा आधा घन्टा 15 मिनट त अहिले गइरहेको छ, 1-2 मिनट गइरहेको छ, बेला बेलामा जिस्काउँदैछ। अब यो चाहिँ तपाईँको छिटै नै थाहा हुनेछ कि यिनीहरूले के बदमासी गर्छन् त। हिजोकै जुन निरन्तरता, जुन मतलब घोटाला गर्ने, भ्रष्टाचार गर्ने जुन खालको सेटिङ हुन्थ्यो त्यो चिजको चाहिँ एक्सपोज हुन्छ कि भन्ने सङ्केत चाहिँ देखाइसक्यो अब। किनभने अहिले हेर्नुहोस्, विद्युत 1 मिनट जाँदा पनि कति ठुलो घाटा हुन्छ। चाहिँ तपाईँको कल कारखाना चलिरहेको होला, स्कुल चलिरहेको होला, हस्पिटल चलिरहेको होला, होइन, लगायत चाहिँ तपाईँको विभिन्न ठाउँ कल कारखानै त्यसले चल्छ भने हामीलाई 1 मिनट पनि कति ठुलो घाटा हुन्छ। त्यस कारणले हामीले त्यतातिर जाने हो। अनि कुलमान घिसिङले जुन रेकर्डमा उहाँले चाहिँ तपाईँको देशलाई नाफामा लानुभयो भने त्यो चिजलाई आधार मान्ने हो। कुन व्यक्तिले के भन्यो भन्नेतर्फ लाग्यो भने के त्यो देश चलाउने भनेको ती व्यक्ति हुन् त? हाकिमले मात्रै चलाएको हो त? हाकिमले पनि जनतालाई सेन्टरमा राख्नुपर्ने हुन्छ। ती हाकिमलाई जनताले नियुक्त गरेको अथवा जनताको सेवाको निम्ति नियुक्त गरेको, जनताले कर उठाएर उनीहरूलाई दिएको भने उनले भनेको मान्ने कुराहरू हुन्छ। सिधै उनीहरू त तपाईँको सेवाको निम्ति बसेको।
उनीहरूले कुन अब विद्युत प्राधिकरणमा चाहिँ तपाईँको कुलमान घिसिङले मानेन अरे, नमान्नुको पछाडि के हो त?
भने त्यहाँ केही न केही कालो करतुत थियो र मात्रै नमान्नु भयो
हो, उहाँले जब चाहिँ तपाईँको यो कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिनुभयो नि, 0 नम्बर दिने हो त? यहीँबाट बदमासी भन्ने देखिँदैन।
भने उहाँलाई सरकारले नियोजित रूपमै उहाँलाई हटाएको
पुरै सेटिङमा पुरै चाहिँ तपाईँ योजनाबद्ध ढङ्गले राम्रो कर्मचारीलाई यो सरकारले हटाएको छ। यो सरकारको चाहिँ तपाईँको आफ्ना मान्छेहरू राख्ने अनि वर्षाहरूको निम्ति त्यो सेटिङ मिलाएको जस्तो चाहिँ जनताले बुझिरहेको छ।
देखिन्छ होइन।